नमस्कार, आज चाहिँ हामी यो गोल्डेन किवी हामीले यहाँ लिएका छौँ। यो हेस्टी किवी प्राली छन्दकपुर 3 तालगाउँबाट उत्पादन भएको किवी आज हामी मङ्सिरको 8 गतेसम्म पनि यो यसरी चाहिँ फ्रेस छ र हामी यो गोल्डेन किवी चाहिँ भदौ असोजमै पाक्ने भए तापनि यो किवीलाई कसरी खाने भन्ने विषयमा चाहिँ केन्द्रित भएर यो भिडियो बनाउन लागिरहेका छौँ। यसरी हेर्नुहोला, यो गोल्डेन किवी चाहिँ अरू किवी भन्दा अगाडि नै पाक्ने हुन्छ अनि यो स्वादिष्ट पनि हुन्छ। यसमा भिटामिन र औषधीय गुण पनि एकदमै बढी मात्रामा रहन्छ, खान नि एकदमै गुलियो छ। र किवीलाई चाहिँ मुख्य दुई तीन तरिकाले खान सकिन्छ। यसरी थाम्दाखेरि सफ्ट भएको किवीलाई हामी चाहिँ खानको लागि उचित मान्दछौँ, अथवा भित्रको दाना चाहिँ एकदमै कालो भएको छ भने यो चाहिँ राम्रो गरी पाकेको हुन्छ। यसमा सुगर सोलुसन पनि रिफ्र्याक्टोबाट नापिन्छ। यो चाहिँ अहिले 15-16 सम्म पुगेको छ र 7 ब्रिक्सभन्दा माथिको चाहिँ खान राम्रो हुन्छ। एक किसिमले चाहिँ किवीलाई यसरी हामीले बाहिरी बोक्रा तास्छौँ र यसरी पनि खान सक्छौँ। यसलाई यसरी पिल बनाएर चाना चाना बनाएर पनि हामी यो किवीलाई चाहिँ खान सकिन्छ। स्क्वासहरू बनाउन अथवा जुस बनाउन छ भने चाहिँ हामी यसलाई चाहिँ पेल्न पनि सक्छौँ। मिक्सर मेसिनमा चाहिँ मजाले चाहिँ जुस बनाएर खान पनि सकिन्छ। र यहाँ हेर्नुहोस् कति राम्रो चाना छ। यसरी यो तरिकाले नै अब यो चाना चमेच काँटाबाट यसरी खान पनि सकिन्छ यो मजाले। भनेदेखि अर्को तरिका चाहिँ हामीले किवीलाई चाहिँ यो दानालाई हामीले यसरी बिचैमा काट्न पनि सक्छौँ। बिचैमा काटेर चाहिँ यसलाई यसरी चमेचले अलिकति यसरी घोट्ने, घोटेपछि यो चमेच घुमाउने होइन, तलको किवीलाई चाहिँ घुमाउने यसरी। हेर्नुहोस् है, यसरी यो घुमाइसकेपछि यो रस जुस पनि नाश हुँदैन। यसरी मजासँगले चाहिँ चाना निस्किन्छ। यसलाई हामीले मजासँगले सेभ युज गर्न सक्छौँ। यसरी हेर्नुहोस् है, म खाँदैछु। वाह, क्या दामी छ, क्या स्वादिलो छ, क्या मिठो छ। यसरी हामी अनि सिँगै दानालाई पनि हामी काटेर चाहिँ युज गर्न सक्छौँ। र मुख्य गरी चाहिँ किवी खाँदाखेरि हामीले यो काट्ने कुरामा अथवा यो चाना बनाउने कुरामा मिलाएन भने यो बोक्रामा चाहिँ फाइबर र एन्टिअक्सिडेन्ट त बढी हुन्छ, खानको लागि कब्जियतहरू इत्यादिको लागि राम्रो हुन्छ। तर स्वादको लागि यसमा चाहिँ भिटामिन सी अलिक बढी मात्रामा बोक्रामा हुने हुँदा अलिक बढी अमिलो हुन्छ। त्यो अमिलोपनलाई हटाउनको लागि चाहिँ के हामी यसलाई चमेचले नै यसरी धिक्नु पर्यो कि त यो चाना चानालाई चाहिँ हामीले खानु पर्यो या जुसहरू बनाउनु पर्यो। वाह, दामी छ।
दामी छ।
अब यो चानाहरू पनि हामीले त्यसै गरी सर्भ गर्न सक्छौँ, खान सक्छौँ। र यो गोल्डेन किवी मात्र होइन, ग्रिन किवी, रेड किवी सबै किसिमको किवीलाई नै विशेष गरी यो 3-4 तरिकाले खान सकिन्छ। यहाँले पनि यो जुन भिडियो हेर्नुभएको छ, हेर्नुहोस् कति एकदमै राम्रो छ, मिठो छ। र किवी मध्येमा गोल्डेन किवी चाहिँ सबभन्दा स्वादिलो छ खानको लागि। साइजमा पनि 200-250 ग्रामसम्मको ठुल्ठुलो हुन्छ। दसैँ तिहार अगाडि नै पाक्छ। अबका बगानमा, पुराना बगानमा टप वर्किङ गरेर ती पुराना बिरुवामा पनि हाँगा जोडेर ती गोल्डेन किवी बनाउन सकिन्छ अथवा अन्य रेड किवी, हेवार किवी भने गोल्डेनका बिरुवाहरू पनि हामीले लगाउन सँगसँगै जरुरी छ। सबै कृषकहरूलाई, उपभोक्ताहरूलाई सल्लाह सुझाव पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।